नमस्ते सबैजना साथीहरूलाई र विशेष गरेर तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, हामी चाहिँ नेपालका प्रधानमन्त्रीहरूको बारेमा छलफल गर्दैछौँ र प्रत्यक्ष लाइभ मार्फत जोडिनुभएका साथीहरू र जुम मार्फत जोडिनुभएका साथीहरू सबैलाई स्वागत छ आजको सेसनमा। र हामी के के कुराहरूको बारेमा अध्ययन गर्छौँ त भने सबैभन्दा सुरुमा चाहिँ नेपालका प्रधानमन्त्रीहरू राणा शासनभन्दा अगाडिको इतिहास है, विशेष गरेर चाहिँ राणा शासन सुरुभन्दा अगाडिको इतिहास है, अगाडिको इतिहासको बारेमा हामी छलफल गर्छौँ। अगाडिको इतिहास है, मुख्य गरेर चाहिँ राणा शासन अगाडि अथवा राणा शासन सुरु हुनु, राणा शासनको उदय हुनुभन्दा अगाडिका प्रधानमन्त्रीहरू है, अगाडिका प्रधानमन्त्रीहरू, त्यसपछि प्रधानमन्त्रीहरू पछि कोत पर्व है, कोत पर्वको कारण स्वरूप राणा शासन सुरुवात भएको थियो कोत पर्व, र त्यसपछि जङ्गबहादुरलाई मार्ने षड्यन्त्र रचिएको भण्डारखाल पर्व है, भण्डारखाल पर्व, यो बारेमा चाहिँ हामी आजको सेसनमा छलफल गर्नेछौँ है। राणा शासन सुरु हुनुभन्दा अगाडिका प्रधानमन्त्रीहरू, कोत पर्व, भण्डारखाल पर्व र त्यसपछि चाहिँ राणा शासनको उदय है, राणा शासनको उदय, राणा शासनको उदय आजको सेसनमा हामी यो बारेमा छलफल गर्छौँ। एकदमै महत्त्वपूर्ण सेसन छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। र सबैभन्दा सुरुमा मैले प्रधानमन्त्रीहरूबाट तपाईँहरूलाई भने है, मैले कन्सेप्ट चाहिँ क्लियर गरेँ। राणा शासन सुरु हुनुभन्दा अगाडि नेपालका प्रधानमन्त्रीहरूको हेर्ने हो भने नेपालका प्रधानमन्त्री भनेको चाहिँ 5 जना मुक्तियार है, 5 जना मुक्तियार, मुक्तियार प्लस माथवर सिंह थापा गरेर है, माथवर सिंह थापा, माथवर सिंह थापा गरेर जम्मा राणा शासन सुरु हुनुभन्दा अगाडि नेपालका प्रधानमन्त्री भनेको 6 जना है। 6 जना भनेको के हो त? राणा शासन सुरु हुनुभन्दा अगाडि, राणा शासन सुरु हुनुभन्दा अघि, सुरु हुनुभन्दा अघि, सुरु हुनुभन्दा अघिका है, अघिका प्रधानमन्त्रीहरू कतिजना थिए भनेर सोध्यो भने 6 जना थिए र त्यसमध्ये 5 जना भनेको मुक्तियार, मुक्तियार भनेको मैले तपाईँलाई भनिसकेको छु मुक्तियार, यसै गरेर चौतारिया, काजी। त्यति बेला चाहिँ के थियो त? मुक्तियार भनेको विशेष गरेर प्रधानमन्त्रीको सरहको पदलाई मुक्तियार भनिन्थ्यो र चौतारा भनेको मल्लकालीन समयमा चौतारालाई प्रधानमन्त्री भनिन्थ्यो र त्यहाँबाटको रूप भनेको चौतारिया बन्यो र चौतारियाबाट नै पछि चाहिँ मुक्तियार बनेको थियो र मुक्तियार भनेको प्रधानमन्त्री सरहको पद जस अन्तर्गत चाहिँ 5 जना मुक्तियार भए र एकजना चाहिँ माथवर सिंह थापा। माथवर सिंह थापा भनेको विक्रम सम्वत 1900मा राजा राजेन्द्रले चाहिँ पहिलो पटक प्राइम मिनिस्टर अथवा प्रधानमन्त्रीको ट्याग दिएको व्यक्ति भनेको माथवर सिंह थापा हो। यो सबै अरू 5 जना भनेको मुक्तियार बने र माथवर सिंह थापा भनेको विक्रम सम्वत 1900मा चाहिँ पहिलो पटक प्राइम मिनिस्टरको ट्याग पाएका व्यक्ति अथवा प्रधानमन्त्री भनेको चाहिँ माथवर सिंह थापा थिए भन्ने कुरा बुझ्नु पर्यो। अब यो 5 जना प्रधानमन्त्रीहरूको सन्दर्भमा चाहिँ तपाईँहरूले कसरी बुझ्ने भने भी र पु र फमा भनेर बुझ्नु पर्यो है। भी र पु र फमा है, भी र पु र फमा भनेको चाहिँ यो प्रीको भी र पु र फमा भनेर सम्झिने र भी र पु र फमा भनेको के हो त? एकैछिन यता ध्यान दिनुहोस् है। भी र पु र फमा भनेको चाहिँ ल भी र पु र फमा, भी र पु र फमा यो भनेका राणा शासन अगाडिका नेपालका प्रधानमन्त्रीहरू र भी भनेको भीमसेन थापा, एकमा भीबाट भीमसेन थापा, भीमसेन थापा भनेको पहिलो नेपालको पहिलो प्रधानमन्त्री, उनी चाहिँ मुक्तियार नै थिए है, मुक्तियार स्वरूप चाहिँ प्रधानमन्त्री भएका थिए भीमसेन थापा। र भीमसेन थापा भनेको कहिलेदेखि? विक्रम सम्वत 1963, सरी 1863देखि 1894सम्म है, विक्रम सम्वत 1863देखि 1864सम्म नेपालका प्रधानमन्त्री बने करिब 31 वर्ष है। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री मानिने भीमसेन थापा कति वर्ष प्रधानमन्त्री बने भनेर सोध्यो भने 31 वर्ष प्रधानमन्त्री बनेका थिए, 1863देखि 1894सम्म। यो चाहिँ पहिलो प्रधानमन्त्री भन्ने कुरा बुझ्नु पर्यो। र त्यसपछि चाहिँ र रङ्गनाथ पौडेल, रङ्गनाथ पौडेल प्रधानमन्त्री बने है, रङ्गनाथ पौडेल प्रधानमन्त्री बने दुईमा रङ्गनाथ पौडेल। र त्यसपछि तिनमा भिरपुर पुष्कर शाह, है, पुष्कर शाह प्रधानमन्त्री बने, पुष्कर शाह। र त्यसपछि भिरपुर रणजङ पाण्डे है, रणजङ पाण्डे प्रधानमन्त्री बने 5-4मा। र त्यसमा 5मा फत्तेजङ शाह है, फत्तेजङ शाह 5मा। त्यसमा 6मा माबाट माथवर सिंह थापा, माथवर सिंह थापा। हेर्नुहोस्, यो 6 जना भनेको क्रम अनुसार भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह र माथवर सिंह थापा भनेको चाहिँ राणा शासन सुरु हुनुभन्दा अगाडि अथवा जङ्गबहादुर राणा प्रधानमन्त्री हुनुभन्दा अगाडि नेपालमा प्रधानमन्त्री भएका व्यक्ति उनै हुन्। तपाईँलाई योभन्दा अगाडि शिक्षक सेवा आयोगले र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई योभन्दा अगाडि सेक्सन अफिसर हो कि कसलाई चाहिँ क्रम अनुसार मिलाऊ भनेर सोधिसकेका प्रश्न हो यो चाहिँ है। र तपाईँहरूले चाहिँ यसरी ध्यान दिनु पर्यो। भीमसेन थापा भन्दा पछाडि रङ्गनाथ पौडेल है, रङ्गनाथ पौडेल भन्दा पछाडि पुष्कर शाह, पुष्कर शाह पछि रणजङ पाण्डे, रणजङ पाण्डे भन्दा पछाडि चाहिँ फत्तेजङ शाह, फत्तेजङ शाह भन्दा पछाडि माथवर सिंह थापा। अब हेर्नुहोस्, 1863देखि 1894सम्म करिब करिब 31 वर्ष चाहिँ भीमसेन थापा नेपालका प्रधानमन्त्री बने मुक्तियार स्वरूप। र रङ्गनाथ पौडेल भनेको चाहिँ 1894देखि 1895सम्म बनेका थिए। र पुष्कर शाह भनेको 1895देखि 1896सम्म यिनी बने। र रणजङ पाण्डे भनेको 1896देखि 1897सम्म प्रधानमन्त्री बने। र फत्तेजङ शाह भनेको 1897देखि 1900सम्म चाहिँ फत्तेजङ शाह प्रधानमन्त्री बने। र माथवर सिंह थापा भनेको चाहिँ 1900मा पहिलो पटक माथवर सिंह थापालाई प्राइम मिनिस्टरको ट्याग दिएको थियो र 1900देखि 1902सम्म चाहिँ माथवर सिंह थापा प्रधानमन्त्री बने। र त्यसपछि पुनः है, त्यसपछि पुनः चाहिँ फत्तेजङ शाह दोस्रो कार्यकालका लागि, पहिलो कार्यकालका लागि 1897मा प्रधानमन्त्री बने र त्यसपछि पुनः माथवर सिंह थापाको हत्या भइसकेपछि 1902 पछि चाहिँ 1902देखि 1903 भनेको कोत पर्व है। माथवर सिंह थापाको हत्या भनेको 1902मा भयो र माथवर सिंह थापाको हत्यापछि पुनः फत्तेजङ शाह प्रधानमन्त्री बने। हेर्नुहोस् है, पुनः फत्तेजङ शाह, यो सबै कुरा अहिले म तपाईँलाई भनिहाल्छु कसरी भएको थियो भन्ने कुरा। फत्तेजङ शाह प्रधानमन्त्री बने र फत्तेजङ शाह भनेको चाहिँ 1902देखि कोत पर्व 1903 कोत पर्वमा मारिने प्रधानमन्त्री भनेको चाहिँ फत्तेजङ शाह हो। र फत्तेजङ शाह भनेको चाहिँ सातौं प्रधानमन्त्री कार्यकालका रूपमा चाहिँ उनी सातौं प्रधानमन्त्री बनेका थिए पुनः फत्तेजङ शाह है। दोस्रो कार्यकालका लागि चाहिँ प्रधानमन्त्री बनेका थिए। कार्यकालका आधारमा चाहिँ दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने मुक्तियार को हो भनेर सोध्यो भने फत्तेजङ शाह। अरू सबै यो भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, माथवर सिंह थापा भनेको चाहिँ एक एक कार्यकालका लागि प्रधानमन्त्री बने र फत्तेजङ शाह भनेको दोस्रो कार्यकालका लागि एकचोटि 1897देखि 1900सम्म, अर्को माथवर सिंह थापाको हत्या 1902 भइसकेपछि पुनः फत्तेजङ शाह भनेको चाहिँ के गरेका थिए त मुक्तियार स्वरूप 1802देखि के अरे 1902देखि 1903सम्म चाहिँ प्रधानमन्त्री बनेका थिए भन्ने कुरा यसरी हेर्नु पर्यो। र यिनै प्रधानमन्त्रीहरूको बारेमा है भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह, माथवर सिंह थापा र माथवर सिंह थापाको हत्याको इतिहास र त्यसपछि कोत पर्व, कोत पर्वमा चाहिँ फत्तेजङ शाहको हत्या कसरी भयो र कोत पर्व कसरी घट्यो र कोत पर्व कसरी घटाइएको थियो, के कारणले घट्यो, के परिणाम ल्यायो र त्यसपछि कोत पर्वको परिणाम स्वरूप नेपालमा के भएको थियो, राणा शासनको सुरुवात भएको थियो है। यी यावत कुराहरू चाहिँ हामी आजको सेसनमा छलफल गर्छौँ र त्यसपछि भोलिबाट चाहिँ हामी राणा शासनमा इन्ट्री गर्छौँ। पहिला चाहिँ यो कुरा बुझ्नु पर्यो। सबै सुरुमा तपाईँहरूले हिस्ट्री मजाले बुझ्नुभयो भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अब यसपछि सबैभन्दा सुरुमा तपाईँहरूले लेख्नुहोस् भीमसेन थापा भनेर लेख्नुहोस् है। ल, भीमसेन थापा भनेर लेख्नुहोस् त। अब यसपछि भीमसेन थापा, ल नेपालको प्रधानमन्त्री भनेर चाहिँ यो मैले तपाईँलाई बुझाएँ कन्सेप्ट र त्यसपछि अब लेख्नुहोस् भीमसेन थापा भनेर लेख्नुहोस् है। ल हेर्नुहोस्, भीमसेन थापा भनेको नेपालको पहिलो प्रधानमन्त्री रहेछ है। पहिलो प्रधानमन्त्री भनेर सोध्यो भने चाहिँ प्रधानमन्त्री भनेको चाहिँ भीमसेन थापा प्रधानमन्त्री अथवा चाहिँ मुक्तियार है, मुक्तियार स्वरूप अथवा चाहिँ मुक्तियार भनेको प्रधानमन्त्री सरहको पद र पहिलो पटक प्रधानमन्त्रीको पदको रहेछ त भीमसेन थापा रहेछन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र त्यसपछि चाहिँ भीमसेन थापाको जन्मको सन्दर्भ र मृत्युको सन्दर्भमा जोडेँ, अरू चाहिँ तपाईँले बुझ्नु पर्दैन र पहिलो प्रधानमन्त्री भएको कारणले गर्दा अलिकति बुझ्नुपर्छ है। भीमसेन थापाको जन्म भनेको चाहिँ 1832 साउन 9 मा भएको थियो। विक्रम सम्वत 1832 है, विक्रम सम्वत 1832 साउन 9 मा चाहिँ भीमसेन थापाको जन्म भयो। र भीमसेन थापाको जन्म भनेको चाहिँ गोर्खामा भएको थियो है। गोर्खाको बोर्लाङ भन्छ, गोर्खाको बोर्लाङमा भीमसेन थापाको जन्मस्थान भनेको गोर्खाको बोर्लाङ, गोर्खाको बोर्लाङमा चाहिँ भीमसेन थापाको जन्म भएको थियो। र भीमसेन थापा भनेको कसको छोरा हुन्? अमरसिंह थापाको छोरा हुन् भीमसेन थापा भने आमा भनेको चाहिँ सत्यरूपा थापा, सत्यरूपा थापा, सत्यरूपा थापा भनेको चाहिँ भीमसेन थापाको आमा हुन् है। भीमसेन थापाको आमा भनेको सत्यरूपा थापा र बुवा भनेको चाहिँ अमरसिंह थापा है। बुवा भनेको चाहिँ अमरसिंह थापा, अमरसिंह थापाका छोरा र सत्यरूपा थापाको छोरा भनेको चाहिँ भीमसेन थापा। र भीमसेन थापा प्रधानमन्त्री कहिले बने त? प्रधानमन्त्री भनेको चाहिँ विक्रम सम्वत 1863 मा चाहिँ प्रधानमन्त्री बनेका थिए है। 1863 मा प्रधानमन्त्री बने र भीमसेन थापा भनेको 1894 मा मृत्यु भइसकेपछि भीमसेन थापाको 96 मा चाहिँ मृत्यु भयो र 94 सम्म उनी चाहिँ प्रधानमन्त्री बनेका थिए। र 1863 देखि 1894 सम्म भनेको चाहिँ प्रधानमन्त्रीको अवधि भीमसेन थापा नेपालमा चाहिँ कति वर्ष प्रधानमन्त्री बनेका रहेछन्? 31 वर्ष है। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले प्रधानमन्त्री स्वरूप 1863 देखि 1894 मा 31 वर्ष के गरेका रहेछन्? शासन गरेका रहेछन् अथवा प्रधानमन्त्री बनेका रहेछन् भन्ने कुरा यसरी बुझ्नु पर्यो। र भीमसेन थापाको मृत्युको कारण भनेको आत्महत्या हो है। भीमसेन थापाको मृत्युको कारण भनेको चाहिँ आत्महत्या थियो। आत्महत्याको कारणले गर्दा आत्महत्या र पछि चाहिँ यो आत्महत्या गर्न लगाउने अथवा आत्महत्यालाई चाहिँ गर्न बाध्य बनाउने भनेको चाहिँ कालु पाँडेहरूका सन्तानहरू त्यति बेला पाँडेहरूले चाहिँ लगाए भन्ने कुरा थियो है। मृत्युको कारण भनेको चाहिँ पाँडेहरूका कारणले गर्दा उनले चाहिँ आत्महत्या गरेका थिए भन्ने थियो। र विशेष गरेर भीमसेन थापाको चाहिँ मृत्युको कारण भनेको आत्महत्या, आत्महत्याका कारणले गर्दा मर्ने प्रधानमन्त्री भनेको चाहिँ आत्महत्या गरेर मर्ने प्रधानमन्त्री भनेको हिस्ट्रीमा चाहिँ भीमसेन थापा हो भन्ने कुरा बुझ्नु पर्यो। र 1896 साउन 8 गते, 1896 साउन 8 गते, 1896 साउन 8 गते चाहिँ 1896 साउन 8 गते है, विक्रम सम्वत 1896 साउन 8 गते चाहिँ विशेष गरेर उनले आफ्नै हातबाट खुकुरी प्रहार गरेका थिए है। आफैलाई खुकुरी प्रहार गरे, आफैलाई खुकुरी प्रहार, आफैलाई खुकुरी प्रहार गरेका थिए। र आफैलाई खुकुरी प्रहार गरेका भीमसेन थापा विशेष गरेर चाहिँ 9 दिनपछि है, 9 दिनपछि 1896 साउन 16 गते, 1896 साउन 16 गते चाहिँ के भएको थियो? भीमसेन थापाको चाहिँ मृत्यु भएको थियो। त्यसै भीमसेन थापाको बारेमा समग्र मैले तपाईँलाई भने 1896 साउन 8 गते चाहिँ आफैले खुकुरी प्रहार गरेका थिए है, आफ्नै हातबाट आफैले खुकुरी प्रहार गरे आफैलाई। र 96 साउन 8 गते चाहिँ खुकुरी प्रहार गरेका भीमसेन थापा 9 दिनपछि 1896 साउन 16 गते चाहिँ के भएको थियो? मृत्यु भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। र भीमसेन थापाको मृत्यु भएको स्थान भनेको चाहिँ भीम भक्तेश्वर मन्दिर भनेर चाहिँ भीम भक्तेश्वर मन्दिर भनिन्छ। भीम भक्तेश्वर मन्दिर है, भीम भक्तेश्वर मन्दिरमा चाहिँ के भएको थियो त? मृत्यु भएको थियो। ल, यो कुराहरू चाहिँ भीमसेन थापाको सन्दर्भमा यसरी बुझ्नु पर्यो, पहिलो प्रधानमन्त्री। अब भीमसेन थापाकासँग सम्बन्धित केही योगदानहरू हेर्ने हो भने भीमसेन थापाका योगदानहरू है, भीमसेन थापाका योगदान है, भीमसेन थापाका योगदान हेर्ने हो भने कमरा कमारीको अन्त्य है, योगदान प्रमुख भीमसेन थापाले गरेको प्रमुख काम भनेको मध्येको एउटा भनेको चाहिँ कमरा कमारीको अन्त्य, कमरा कमारीको अन्त्य, कमरा कमारीको अन्त्य है, अन्त्य। यसै गरी त्यति बेला चाहिँ मगरको छोरी बेच्ने भन्ने प्रथा थियो र मगरको छोरी बेच्ने प्रथाको अन्त्य गरेका यिनले नै हो है। मगरको छोरी, मगरको छोरी, मगरको छोरी बेच्ने प्रथा अन्त्य गरेका थिए, मगरको छोरी बेच्ने प्रथा अन्त्य है, अन्त्य। र बेमेल विवाहको पनि अन्त्य गरेका थिए, बेमेल विवाह। हो, यो बेमेल विवाह भनेको त्यति बेलामा प्रचलित बेमेल विवाह भनेको कस्तो भने माइजूको, मामा माइजूको छोरी बिहे गर्नुपर्ने अथवा मामाकी छोरी बिहे गर्नुपर्ने हैन, यसै गरेर चाहिँ भाउजू बेहोर्ने, सानीमा बेहोर्ने, त्यसलाई चाहिँ बेमेल विवाह भन्थ्यो। र त्यो बेमेल विवाहको अन्त्य है, बेमेल विवाहको अन्त्य गर्ने प्रधानमन्त्री पनि भीमसेन थापा है। बेमेल विवाह भनेको कस्तो हो भने भाउजू बेहोर्ने के, जस्तै दाजुले चाहिँ विवाह गर्यो र दाजुले विवाह गरिसकेपछि दाजुको चाहिँ मृत्यु भइसकेपछि त्यो भाउजू बेहोर्नु पर्थ्यो भाइले है, भाउजू बेहोर्ने प्रथा थियो। त्यो भाउजू बेहोर्ने प्रथालाई चाहिँ बेमेल विवाह भनिन्थ्यो। अर्को भनेको चाहिँ मामाकी छोरी विवाह गर्ने, मामाको छोरी, यो चाहिँ बेमेल विवाह अन्तर्गतको। अर्को भनेको मामाको छोरी बिहे गर्ने चलन, मामाको छोरी बिहे गर्ने चलन है, बिहे गर्ने चलन, बिहे गर्ने चलन थियो। र त्यति बेला अर्को जसरी भाउजू बेहोर्ने थियो त्यसै गरी सानीमा बेहोर्ने प्रथा भनिन्थ्यो। र यो सानीमा बेहोर्ने है, सानीमा बेहोर्ने हो। यो बेमेल विवाहको अन्त्य भनेको चाहिँ कसले गरेका थिए त? भीमसेन थापाले गरेका थिए है। यो कुराहरू चाहिँ बुझ्नु पर्यो। यस्तो विवाहलाई चाहिँ के भन्छ? बेमेल विवाह भन्छ। भाउजू बेहोर्ने, मामाको छोरी बिहे गर्ने, सानीमा बेहोर्ने, यसको चाहिँ अन्त्य गर्ने प्रधानमन्त्री भनेको को रहेछन् त? भीमसेन थापा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। र महँगी रोक्ने, ब्याज दर तोक्ने, महँगी रोक्ने, यसै गरेर चाहिँ ब्याज दर तोक्ने, ब्याज दर तोक्ने चलन, तोक्ने चलनको सुरुवात गरे है, चलनको सुरुवात गरेका थिए, चलनको सुरुवात गरे। यसै गरेर घुस लिने र दिने नपाइने व्यवस्थाको सुरुवात, घुस लिने र दिने, लिन र दिन नपाइने, दिन नपाइने प्रचलनको सुरुवात गरे है, नपाइने प्रचलनको सुरुवात है, घुस लिन र दिन नपाइने प्रचलनको सुरुवात गरे। यसै गरेर सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री नै थिए है। सुगौली सन्धि 1816 मार्च 3, सुगौली सन्धि 1816 मार्च 3, 1816 मार्च 3 सुगौली सन्धि हुँदाका, सुगौली सन्धि हुँदाका नेपालका प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री है। सुगौली सन्धि पछि के भयो त? नेपालको भूमि भनेको मेची र महाकालीमा सीमित भएको थियो र नेपालको भूमि मेची र महाकाली कुन प्रधानमन्त्रीको पालामा सीमित भयो भनेर क्वेसनले मोडिफाई गर्न बित्तिकै तपाईँले भीमसेन थापा बुझ्ने। मैले बारम्बार भनिसकेको छु, सुगौली सन्धिको परिणाम भनेको के हो? हामीले ग्रेट नेपालको भूमि गुमाएका थियौँ। सुगौली सन्धि पश्चात हाम्रो नेपालको भूमि भनेको मेची, पूर्वमा मेचीदेखि पश्चिममा महाकालीमा मात्रै सीमित भएको थियो र यो सुगौली सन्धि हुँदा नेपालका राजा भनेको चाहिँ गिरिबानन्द विक्रम शाह थिए भने प्रधानमन्त्री भनेको चाहिँ को थिए त? भीमसेन थापा थिए। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो, ठिक छ। र यसै गरेर भीमसेन थापाको अर्को भनेको चाहिँ धरहरा, त्यति बेला चाहिँ भीमसेन स्तम्भ भनिन्थ्यो। बाघ दरबारको निर्माण गरेका थिए है, बाघ दरबार निर्माण, बाघ दरबार निर्माण गरे, बाघ दरबार निर्माण गर्ने पनि भीमसेन थापा हुन्। र त्यसपछि भीमसेन स्तम्भ अथवा धरहरा, भीमसेन स्तम्भ, धरहराको पुरानो नाम के हो भनेर सोध्न सक्छ, भीमसेन स्तम्भ, भीमसेन स्तम्भ अथवा चाहिँ धरहरा निर्माण गरेका थिए है। धरहराको स्थापना र बाघ दरबार निर्माण चाहिँ गर्ने नै हो। धरहरा भनेको चाहिँ 1881 मा भएको थियो भने यो चाहिँ 1878 मा भएको थियो है। विक्रम सम्वत 1878मा चाहिँ, 1878मा चाहिँ बाघ दरबार निर्माण गरे र 1881मा, विक्रम सम्वत 1881मा चाहिँ के भएको थियो त? भीमसेन स्तम्भको स्थापना गरेका थिए। कसले? भीमसेन थापाले। ल, यो यावत कुराहरू चाहिँ भीमसेन थापाको बारेमा अथवा नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा तपाईँहरूले यसरी बुझ्नुपर्छ है साथीहरू। ल, यो चाहिँ के को बारेमा भयो त? भीमसेन थापाको बारेमा बुझ्नु पर्यो। साउन्ड क्लियर छैन सर भन्नुभयो, क्लियर नभएको हो र? ए सरी, अघि भन्नु भएको रहेछ। ल, अब चाहिँ क्लियर भयो है। ल, अब चाहिँ क्लियर भयो होला। के छ च्याट गर्नुहोस् त। के छैन है साथीहरू, हामी के छ यो फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू कमेन्ट गर्नुहोस् त, के छ सुनिरहनु भएको छ? क्लियर नै थियो? ए ल ठिक छ, उसो भए त राम्रै कुरा हो। ल Hello hello hello, mic check, mic check. एकैछिन है। सर, भ्याकेन्सी आयो कि नै भनेर सोध्नु भएको छ। भ्याकेन्सी त हेर्नै पर्छ नि, हेर्नु न गोर्खापत्र हेरेपछि थाहा भइहाल्छ। जनक शिक्षाको चाहिँ आए जस्तो छ, अर्को चाहिँ ठ्याक्कै थाहा भएन है। जनक शिक्षाले चाहिँ खोल्या छ आज, हेर्नुहोस् न त्यो भ्याकेन्सीको सन्दर्भमा गोर्खापत्र मेरो थाहा भइहाल्छ नि। जनक शिक्षा सामग्री केन्द्र। ल सुरु गरौँ है। ओके, र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूलाई चाहिँ मैले त्यो दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला है। एडमिसन गर्ने इच्छुक हुनुहुन्छ भने मैले चाहिँ यता उ गरेँ, एकैछिन बन्द गरेँ तपाईँहरूको है। ल अब हेर्नुहोस् त, यस।